देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। दक्षिण एसियामा काेराेनाको अवस्था। कृपया यस समाचारलाई पूर्णतया सुनेर मात्र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला। अब सुरु गरौँ आजका यी मुख्य खबरहरू। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा पहिला कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको देश नेपाल हो। आजको अवस्थामा पुरै दक्षिण एसियामा सबैभन्दा कम कोरोना सङ्क्रमण भुटानमा छ, त्यसपछि नेपाल रहेको छ। तर शुक्रबार एकै दिन 14 जना सङ्क्रमित भेटिएपछि नेपालले माल्दिभ्सलाई उछिनेको हो। माथिको सबै तथ्याङ्कहरूलाई हामीले हेर्ने हो भने यसबाट हामीले केही तथ्यहरू यसरी फेला पार्ने गरेका छौँ। दक्षिण एसियामा सबैभन्दा पहिला कोरोना सङ्क्रमण नेपालमा देखिएको थियो, जुन 23 जनवरीको समाचार हो र 27 जनवरीमा श्रीलङ्कामा पहिलो कोरोना सङ्क्रमण पुष्टि भएको थियो। नेपालपछि कोरोना दक्षिण एसियाली मध्ये श्रीलङ्कामा भित्रिएको थियो। भारतमा 30 जनवरीमा पहिलो कोरोना केस भेटिएको थियो भने पाकिस्तानमा 26 फेब्रुअरीमा पहिलो केस भेटिएको थियो। तर अहिले सबैभन्दा बढी केस भेटिनेमा भारतपछि दोस्रो स्थानमा पाकिस्तान नै रहेको छ। दक्षिण एसियामा सबैभन्दा कम केस भुटानमा छ। अहिलेसम्म त्यहाँ 5 सङ्क्रमण मात्रै पुष्टि भएको छ। मार्चको दोस्रो सातासम्म दक्षिण एसियाली देशहरूमध्ये भारतमा सबैभन्दा बढी केस थियो, तर 16 मार्चदेखि अकस्मात पाकिस्तान अगाडि बढेको छ। अप्रिल नलागेसम्म पाकिस्तान अग्रस्थानमा थियो, तर त्यसपछि भने फेरि भारत अग्रस्थानमा रहन पुग्यो, जुन अहिलेसम्म पनि कायम रहेको छ। अहिले बङ्गलादेश र अफगानिस्तान तेस्रो स्थानमा रहेको छ। यस समाचारलाई हामीले mysansar.com बाट लिएका हौँ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो? यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। पुनः यस्तै यस्तै नयाँ नयाँ अपडेटका साथ आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छौँ।